ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। म मरे पनि मेरो देश बाँचिरहोस्। म मरे पनि भन्ने वाक्यले आफ्नै जीवनभन्दा ठूलो उद्देश्यको खोजी देखाउँछ। आध्यात्मिक दृष्टिले यो अहङ्कारको परिणाम घटाउने अभ्यास हो। आफ्नो स्वार्थलाई पछि राखेर देश, समाज वा मानव कल्याणका लागि काम गर्ने भाव प्रकट हुन्छ। भगवद् गीतामा पनि यस्तै भाव कर्मयोगको मूल आधार मानिन्छ, परिणामको आसक्ति बिना आफ्नो धर्म पालन गर्नु। देशभक्ति र सामाजिक दायित्व। मेरो देश बाँचिरहोस् भन्ने भावले केवल भौगोलिक वा राजनीतिक देशप्रति मात्र होइन, संस्कृति, धर्म, नैतिकता र सामाजिक मूल्यको संरक्षणको चाहना व्यक्त गर्छ। आध्यात्मिक दृष्टिले यो सार्वभौमिक जिम्मेवारी र लोक कल्याणको इच्छा हो। यसले साधकलाई व्यक्तिगत जीवनमा सीमित रहनु होइन, व्यापक समाज र मानवीय मूल्यको लागि कर्म गर्न प्रेरित गर्छ। आत्मिक स्थिरता र मोक्ष प्राप्ति। मृत्युको चिन्ता नलिनु र देशको हितका लागि काम गर्नु आत्मस्थिरता र भौतिक आत्म पर्याप्तिभन्दा उच्च चेतनाको सङ्केत हो। यसले देखाउँछ कि साधक जीवन र मृत्युको चक्रमा निर्भय छ, किनभने उनको उद्देश्य आत्मिक उन्नति र सार्वभौमिक कल्याणसँग सम्बन्धित छ। योग दर्शनले यसलाई स्वधर्म पालन र निस्वार्थ कर्मको अभ्याससँग जोड्छ। सारांश, यो वाक्य केवल भावनात्मक अभिव्यक्ति मात्र होइन, आध्यात्मिक जीवनको मार्गदर्शन पनि हो। यसले श्रोतालाई निस्वार्थ सेवा, देशभक्ति र जीवनको उद्देश्य उच्चतम स्तरमा राख्न प्रेरित गर्छ। म मरे पनि मेरो देश बाँची रहोस् भन्नाले जीवन, मृत्यु, कर्म र राष्ट्रप्रतिको जिम्मेवारी बीचको सन्तुलन स्पष्ट हुन्छ। नमस्कार।